काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले मनोरञ्जनको पर्यायवाची मादक पदार्थ भन्ने किसिमको गलत बुझाइ नेपाली समाजमा रहेको बताउनु भएको छ। आइतबार चाडपर्व लक्षित ट्राफिक वाक समापन कार्यक्रममा बोल्दै उहाँले पछिल्लो समय नेपाली समाजमा चाडपर्वको नाममा भयंकर मदिरा सेवन गर्ने प्रवृत्ति बढेको भन्दै आपत्ति जनाउनुभयो।
पछिल्लो दशकमा आधुनिकताको नाममा र भूमण्डलीकरणले जगाएको चेतना सँगसँगै नेपाली समाजमा पनि आफ्नो मूल संस्कृतिबाट विचलित भएर अन्य अन्य संस्कृतिको अन्धानुकरण गर्ने प्रवृत्तिसँगै यो मादक पदार्थ सेवन गर्ने, जथाभावी चलाउने, हुइकाउने सवारी साधन र आफ्नो भूगोलको अवस्थाप्रति अचेत भएर ओभर स्पिड गर्ने, 3O भन्छौँ जो ओभर स्पिड गर्ने। नेपालको काठमाडौँको सहर सानसानो सडक छ, यो ओभर स्पिड गर्न लायक छैन। नेपालका पहाडी सडकहरू घुमाउरा छन्, गल्लीका घुमाउरा छन्, राम्ररी व्यवस्थित गर्नुपर्ने अवस्थाका छन्, खाल्डाखुल्डी पनि भएका छन्, त्यस्तोमा ओभर स्पिड गर्न सक्ने अवस्थाको छैन। त्यस्तो ओभर स्पिडै गर्न नसक्ने, घुमाउरो भएको, खाल्डाखुल्डी भएको जीर्ण सडकहरूमा ओभरटेक जथाभावी गर्न सक्ने अवस्था पनि हुँदैन। अनि नेपाली सडकको अवस्था, बनोट अवस्था हेर्दाखेरि पनि यो ओभरलोड गरेर हिँडाल्ने अवस्था पनि हुँदैन।
नेपालीहरूको महान चाड विजया दशमी दशैंको अवसरमा काठमाडौँ उपत्यकामा सवारी सुरक्षाका लागि विशेष योजना लागू गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी नरेश राज सुवेदीले दशैंको चाप र सम्भावित जोखिमलाई ध्यानमा राख्दै व्यापक ट्राफिक तथा सुरक्षा योजना तयार पारिएको जानकारी दिनुभयो।
नेपालीहरूको महान पर्व विजयादशमी हैन, दशैं चाहिँ अब सुरु भइसकेको अवस्था छ। त्यसको लागि चाहिँ सुरक्षा व्यवस्था मिलाउनको लागि चाहिँ ट्राफिक व्यवस्थापन र अन्य सवारी आवागमन व्यवस्थापनको लागि चाहिँ हामीहरूले सुरक्षा योजना तयार पारेर चाहिँ कार्यान्वयनमा पनि ल्याइसकेका अवस्था छौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले यातायात व्यवस्था विभाग, त्यस्तै गरी यातायात व्यवसायहरू र ट्राफिक प्रहरी, सिभिल प्रहरीहरू सबैको समन्वयमा चाहिँ छलफलहरू गरेर हामीले 14 स्थानमा चाहिँ नागरिक सहायता कक्षहरू स्थापना गरेका छौँ र त्यो 14 स्थानबाट चाहिँ हामीले नागरिकहरूलाई सेवा प्रवाह पनि गरिरहेकै अवस्थाहरू छ। विशेष गरी अब त्यस ठाउँमा चाहिँ कुनै पनि यात्रुहरूले चाहिँ अब कुनै गुनासाहरू गर्नुभयो भने तत्काल त्यहीँबाट चाहिँ सम्बोधन गर्ने हिसाबले हामीले त्यो व्यवस्था मिलाएको छौँ भने, त्यस्तै गरी अब यात्रुहरूलाई चाहिँ सचेतना अभिवृद्धि गर्नको लागि या सूचना सम्प्रेषण गर्नको लागि पनि हामीले त्यो व्यवस्थाहरू मिलाएको छौँ र अन्य कुनै त्यस्ता किसिमका चाहिँ घटनाहरू घटे या कुनै त्यस्ता अरू थप सूचनाहरू भए भने पनि हामीले त्यसलाई चाहिँ तीबाट सहजीकरण गर्नको लागि एउटा त्यो व्यवस्था मिलाएका छौँ। नियमित सवारी साधन चेकिङ गर्नको लागि चाहिँ यही राजधानी भनौँ न उपत्यकामा चाहिँ दुई समूहमा चाहिँ विभाजन गरेर चाहिँ ट्राफिक प्रहरीहरू परिचालन गरेका छौँ। समूह क अन्तर्गत चाहिँ 23वटा युनिटहरू परिचालन हुन्छन् भने समूह ख अन्तर्गत चाहिँ 24वटा युनिटलाई परिचालन गर्ने गरी चाहिँ व्यवस्था मिलाएका छौँ। त्यसमा अब हाम्रो सबैभन्दा पहिलो उद्देश्य भनेको चाहिँ यो जुन चाडबाडको समयमा कुनै पनि किसिमका घटनाहरू नघटोस्, यात्रुहरूले चाहिँ यात्रा गर्दाको क्रममा चाहिँ कुनै पनि किसिमका चाहिँ अप्ठ्यारो महसुसहरू गर्नु नपरोस् र उहाँहरूलाई चाहिँ सुरक्षित र सुरक्षा सुनिश्चितता कसरी प्रदान गर्न सकिन्छ भन्ने नै हाम्रो एउटा उद्देश्य हो। त्यस कारणले गर्दा हाम्रो जो प्रहरी, ट्राफिक प्रहरीहरू परिचालन गरेका छौँ हामीहरूले, उहाँहरूले चाहिँ अहिले चाहिँ दण्ड गर्ने, जरिवाना गर्ने भन्दा पनि सचेतना अभिवृद्धि गर्ने र उहाँहरूले चाहिँ कुनै ठाउँमा चाहिँ गलत गर्नुभएको छ भने सच्याउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ सुधार्ने हिसाबले चाहिँ हामीले चाहिँ पहल गर्ने त्यसरी गरेका छौँ भने, जस्तै गरी अब रात्रिकालीन समयमा पनि यो मादक पदार्थ सेवन गर्ने चाहिँ अलिकति परिपाटी अब हाम्रो एउटा परम्परागत हिसाबले पनि एउटा नर्मल टाइममा भन्दा चाडपर्वमा चाहिँ अलिक बढी मादक पदार्थ सेवन गर्ने गरेको पाइएको विगतका कुराहरूलाई हेरेर पनि हामीहरूले चाहिँ अहिले समूह 5वटा समूह विभाजन गरेर चाहिँ रात्रिकालीन चेकिङ तथा अनुगमनको क्रियाकलापलाई चाहिँ अगाडि बढाएका छौँ।
एसपी सुवेदीले दशैंका बेला सवारी व्यवस्थापन र नागरिक सुरक्षा सुनिश्चित गर्न 14वटा प्रमुख स्थानहरूमा नागरिक सहायता कक्ष स्थापना गरिएको बताउनुभयो। राज्य खबरका लागि अपराध ब्युरोको रिपोर्ट।